स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी साधना। जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, पूज्यवर व्यास गुरुदेवको आगमन हुँदैछ। सबैले जे जति हुनुहुन्छ आफ्नो स्थानबाट उठेर पूज्यवर व्यास गुरुदेवलाई नमन गर्नुहोला। बोले सद्गुरुदेवको, व्यास गुरुदेवको भन्दै ताली बजाएर सम्मान गर्नुहोला। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो शम्भ शिव। तिमी मुक्ति हो, मेरो शम्भ शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, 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 तिमी मोक्ष हौ, मेरो शम्भ शिव। तिमी मोक्ष हौ, मेरो शम्भ शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम। सद्गुरुदेवको, व्यास गुरुदेवको, आफ्ना माता पिताहरूको, लक्ष्मी नारायण भगवानको जय हो। हरि ओम। जय हो। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको आज प्रथम दिवसको यो सायनकालीन बसाइमा जुटिसकेका छौँ। यहाँहरू सबैप्रति आभार नमन प्रकट गर्दै अब हामीहरू यहाँहरू अब सकेसम्म हुन त सबै भगवानका भक्तहरू हुनुहुन्छ, सबै बुझकी हुनुहुन्छ अघि होइन, यहाँहरूलाई भनिराख्नु पर्दैन र पनि बेला बेलामा भन्नुपर्ने हुन्छ के, किनकि हाम्रो सबैको।
ॐ नमोस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
ओम भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती। कर करुणा राख समाति बालिदेऊ आमा शान्तिको ज्योति। कर करुणा राख समाति बालिदेऊ आमा शान्तिको ज्योति। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। सबले भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे विन्ध्यवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा वासी। हे विन्ध्यवासिनी दुर्गति नाशिनी भक्त जनको मनमा वासी। हे शैलपुत्री ब्रह्मचारिणी मनको बेकार सब हरिणी। हे शैलपुत्री ब्रह्मचारिणी मनको बेकार सब हरिणी। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। सबले भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे चन्द्र घण्टे कुष्माण्डे स्कन्द माता नाम कति कति। हे चन्द्र घण्टे कुष्माण्डे स्कन्द माता नाम कति कति। कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री। कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। सबले भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। चामुण्डा देवी दयाकी खानी आमालाई छोडे हामी कहाँ जाने। चामुण्डा देवी दयाकी खानी आमालाई छोडे हामी कहाँ जाने। तिमी नै सर्वे सर्वा हाम्रो आमाको रूपले जगतै राम्रो। तिमी नै सर्वे सर्वा हाम्रो आमाको रूपले जगतै राम्रो। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। हे नव दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति। हे नव दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति। आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति। आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा, भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भज श्यामा।
ॐ जलेन शीतलीकरणम्। ॐ जलेन शीतलीकरणम्। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ल, अब आरती देवतालाई देखाउनुहोस्, भगवानलाई आरती तपाउनुहोस्। ओम पापोहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापो हरो भव। पुण्याहं पुण्यकर्माहं पुण्यात्मं पुण्यसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापो हरो भव। तक्षक्षुर्देवैतं पुरस्ता शुक्रमसरत पश्चिम शरदः शतं जीवे मसरदः शतगो शृणुयाम शरदः शतं प्रभृवा मसरदः शतमदीनाः श्याम शरदः शतं भूयस्थ शरदः शतात्। ल, हातमा पुष्प लैजानुहोस्। एकछिन यहाँ राखिदिनु। ॐ जज्नेन जज्नेमय जन्त देवास्तानि धर्माणि प्रथमा न्यासन्नः तेहनाकं महिमानः शचन्त यत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ राजाधिराजाय प्रसयसायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ स्वस्तिं साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमधिपत्यमयं समन्तं पर्यायामि। सार्वभौम सर्वायो शान्तान्त परातरात् पृथिवी समुद्रपर्यन्ता एकराडिति तदप्येष लोको विगितो मरुतः परिवेष्टिरो मरुतस्यावसनगृहे आवेक्षितस्य कामप्रे विश्वदेवा सभासदैते। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् सम्भाव्यान्धमति सम्पत्त्रैर्द्यावाहु मे जनयन् देव एकः। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमांस्यमेव मूलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाभ्यशृणुत् तच्छृण्वन् प्रपठन् विचारण परो भक्त्या प्रभो स्वीकुरु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यस्त्रम्बके गौरी नारायणि नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां हृदयस्थो भगवान् मङ्गलाय तनोहरि। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमोस्तुते। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री दुर्गा देव्यै नमो नमः। बोलिए दुर्गा माता को, बागेश्वरी धाम को, नवदुर्गा मैया को, सप्तऋषिहरू को, अष्टादश पुराण को, षट शास्त्र को, व्यासजी महाराज को, सुतजी महाराज को, आफ्ना आफ्ना कुलदेवताहरूको, आफ्ना आफ्ना पितृदेवताहरूको, सम्पूर्ण तीर्थव्रत धामको, आजको आनन्दको, यस पुण्य भूमिको जय जय श्री राधे श्याम।
हरि ओम ओम जय हो। अब हजुरहरूको बस्ने पालो है त। जय हो। फुलहरू छन् भने यता ल्याएर अर्पण गर्नुहोला। हातमा फुल छन् भने सकेसम्म जय भनेर फाल्नु हुँदैन, यता ल्याएर अर्पण गर्ने अथवा त्यही आरतीमै राख्दा पनि हुन्छ।
अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
जय बोलो देवी दुर्गा माता भवानीको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय जय हो, जय जय हो, जय हो।
परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक नायकी आद धरातल धरती स्वरूपिणी, लक्ष्मी स्वरूपिणी, सरस्वती स्वरूपिणी, माता स्वरूपिणी देवी दुर्गा माता भवानीको दिव्य वाङ्मय स्वरूप यस श्रीमद् देवी भागवत कथाको आज प्रथम दिवसको सायं सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद कृतज्ञता अर्पण गर्न चाहन्छु। आयोजक नारायणपुर महिला समूहप्रति हार्दिक सम्मान, कृतज्ञता एवं धन्यता अर्पण गर्न चाहन्छु। त्यसै गरी व्यासमा आसीन पूजनीय उपवाचक गुरु, सहवाचक गुरु, त्यसै गरेर कला र गलाका धनी आदरणीय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्दै आउनुहोस् एउटा सुमधुर भजनबाट कथालाई प्रारम्भ गरौँ।
हरि ओम जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम नमस्तस्यै नमस्तस्यै नमो नमः। हरि ओम जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
देवी माता भवानीको साउन्ड साउन्ड यो आएको छैन मेरो साउन्ड, यो मात्र यो आएको छैन मेरो, यो साउन्ड आएको छैन, यो मात्र।
जय हो।
दुर्गे माता सिंहवाहिनी सधैँभरि बसिदेऊ न हाम्रो मन मन्दिरमा। जय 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 दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम नमस्तस्यै नमस्तस्यै नमो नमः। हरि ओम जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय बोलो देवी माता भवानीको, आनन्द कन्द भगवानको।
जय हो, जय जय हो।
श्रूयतां देवदेवेश नारायण जगतपतेस्तु दियनावधानेन श्रुत यस्तु कथा सर्व। सुत पौराणिकले सुनाउनु भएको थियो दिव्य कथा र गाथा। एक समयको खण्डमा व्यासजी वेदव्यासजी के गर्नुभएछ त भन्दा यो चराचर जगत यत्तिकै रहेछ, बेस इको नमिलेको हो कि तै यो चराचर जगत यत्तिकै रहेछ, जति गर्दा जे गर्दाखेरि पनि मलाई नपुगेको जस्तो भएको छ है। तरकारीमा सबै कुरा राखेको छ, मसला छ, सबै छ भने पनि नुन छैन भने त्यो खल्लो जस्तो हुन्छ, चिनी बिनाको चिया जस्तो। यद्यपि चिनी नखाने सुगर फ्री भन्ने नि आएको छ आजकल। त्यस कारणले यसै गरेर आफ्नो मनमा चिन्ता आइलाग्यो, के गरौँ कसो गरौँ भन्ने समस्याका बावजुद पनि अब यो चराचर जगतमा समस्या र चिन्ता आपत आइलाग्यो भने चाहिँ एउटा कर्म गर्नु, के गर्नु त भन्दा मनलाई शान्त लिनु। देखिन्छ ईशा कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मन आसनमा बसेर भनेर हामीले पढे होइन हो। त्यस्तै यो चराचर जगतमा मनको शान्ति भनेको बाहिर खोजेर भेटिने होइन, आफूभित्रबाट अनुभूति गरिने हो। अनुभूति गर्नु नै के हो त भन्दा साक्षात आनन्द लिनु हो। वेदव्यासजी के गर्नुभयो त भन्दा यो चराचर जगत यस्तै रहेछ भनेर चिन्तित हुनुभएको थियो। त्यत्तिकैमा ऋषिहरूले के गर्नुभयो त भन्दा आज सुतजीलाई सोध्नुभयो। सुतजीलाई सोध्नुभएको छ, नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई सोध्नुभयो, हे सुतजी एउटा कुरा हजुरले हामीलाई बताउनुहोस्, व्यासजीको कुन भार्याबाट को भए त भन्दा सुखदेवजी प्रकट हुनुभयो। सुखदेवजी कसका छोरा हुन् यो बताउनुहोस्, कसरी उनको आविर्भाव भयो, उनी यस्तो अध्ययन कसरी गरे, कस्ता कस्ता गुणहरूले सम्पन्न थिए भनेर बताउनुभयो सुखदेव स्वामी है। कि उनले संहिताहरूको भलिभाँति सम्पूर्ण अध्ययन गरे, सबै ज्ञानहरूले परिपूर्ण कसरी हुन पुगे, यो आख्यान हजुरले मलाई सुनाइबक्स्योस् मात्रै होइन हामी सबैलाई सुनाउनुहोस्। त्यसै गरेर सोध्दै जानुभयो शौनकादि ऋषिहरूले, हवस् हजुरले जो सोध्नुहुन्छ। त्यसै गरेर मैले हजुरलाई बताउँछु है भन्नुभयो। सुत पौराणिकले शौनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, एक समयको खण्डमा प्राचीन समयको कुरा हो, सत्यवती नन्दन व्यासजी सरस्वती नदीको तटमा जानुभएको, त्यतिकै खण्डमा नदीमा गएर आनन्दले बसिरहनु भएको थियो। उहाँको आश्रममा दुईवटा गौरिया पंक्षीहरू आइपुग्न थाले। नदीको किनारमा भएका बेलामा बोकुलो जस्ता हुन्छ नि साना, कसै हिलो खाने बेलामा, खेत रोप्ने बेला आइपुग्छ नि, कुनै के चरो भन्छन् रे सेतो चरोलाई बोकुलो भन्छन्। हो, बकुलो ठुलो हुन्छ कि त्यो माथि टुप्पा रुखमा माथि गएर बस्ने होला सेतो चरो। त्यस्तै दुईवटा चराहरू आइपुगे। त्यत्तिकै बेलामा यसो दुईवटा गौरिया परे अर्थात् परेवा जस्ता सेता सेता रङका चराहरू आइपुगे। यसो देखेर आश्चर्यमा पर्नुभयो। नजिकै हेर्ने बेलामा गुण रहेछ। उनले देख्नुभयो, उहाँले देख्नुभयो, कसले त भन्दा वेदव्यासजीले। आफ्नै गुण थियो। एउटा एक सुन्दर बच्चा भर्खरै के गरेको त भन्दा चिरबिर चिरबिर उड्न लागेको थियो भने अर्को के थियो, अन्डाबाट बाहिर निस्किएको थियो। त्यो बच्चा सबै अङ्ग बडो बडो सुन्दर देखियो। फेरि सानो सानो बच्चा कसलाई मन नपर्ने, चराको बच्चा होस् कि मान्छेको बच्चा होस्, गाईको बच्चा होस्, बाख्रोको, जसको किन नहोस्, सानो बच्चा देवताको अंश हुन्छ। बुझ्नुभयो? नीतिले बताएको छ। बच्चा र वृद्ध बुढा आमा भनेको बुढा आमा बाबा, त्यसै गरेर जन्मिन लागेको बच्चालाई देवताकै अंश मान्नुपर्दछ। दाँत झरेका बाआमा, दाँत नउम्रेका बाबु नानी है, ताते ताते गरेर हिँड्नुपर्ने, आफै खुट्टाले हिँड्न नसक्ने बाबु नानी, आफै खुट्टाले हिँड्न नसक्ने बाबा आमा, यिनी सबै साक्षात् भगवानका अंश हुन्। यिनलाई भेट्न जाने बेला, देख्ने बेला पनि खाली हात भेट्नु हुँदैन भनेर फलानाले छोरो पाएको छ अरे, मुख हेर्न जाने भने पैसा लिएर जान्छन् नि। हो, पैसा भेटी फलफुल केही लिएर जाने गरेको छैन, छ हो, त्यही हो है, यही हो। बुढाबुढी बाआमा पनि त्यस्तै हुन् है, उहाँहरूलाई खाली हात भेट्नुहुन्न। एक त हाम्रो संस्कारै त्यस्तो छैन, ढुङ्गोलाई पनि प्रसाद चढाउने हाम्रो संस्कार हो, हो कि होइन? हो, त्यो सानो बच्चा देख्दा माया मान्नुभयो। जस्तै ढुङ्गोलाई फल कसरी चढाउँछौँ हामीले भन्दा एउटा त मूर्ति मानेर, ल मन्दिर छ, मन्दिरमा त पूजा गरियो, मन्दिरमा दिव्य विग्रह बनाइयो अरे, पहाडतिर हिँड्न थालियो भने ओहो, जाने बेलामा बाटैबाट हिँड्दै हिँड्दै जाने बेला ए बाबु तँ त भोलि फलानु ठाउँ जाँदैछस्, दो बाटोमा माथि देउराली डाँडा पर्छ, त्यो डाँडामा गएर मेरो ध्वजा बाँधिएस् है बा, लिएर जा है कान्छा भन्छन्। ध्वजा लिएर जानु पर्यो। वरपरबाट घर घरमा फुलेको एउटा भए पनि आफ्नो मैरीको तुलसीको पत्र आफ्नै घरको आँगनमा नभए यताउता उम्रिएको आफ्नै बारीमा उम्रिएको दुबोको मुन्टा, त्यसै गरेर फुलहरू फुलेको फुल, सकिन्छ एक मुठी चामल है, र त्यसै गरेर ध्वजा, एउटा द्रव्य पैसा लिएर गएर बाबु मेरो पनि चढाइदिएछ है भनेर गाउँभरिको बोकेर जानु पर्थ्यो आफू निस्किने बेलामा। बिहान उठेर मैरीलाई दाहिने पारेर उठेर जलपान गरेर दही खाएर इत्यादि गरेर बाटो लाग्यो। अब माथि गइसकेपछि देउरालीलाई लगेर चढाइदियो, सबै ध्वजा बाँधिएको छ, चढाएको छ, कोही घर पनि छैन, मान्छे पनि छैन। तै पनि हेर्नुहोस् त देवताको धाम बनाएको छ, ध्वजा बाँधेको छ, ए पैसा कति छ कति त्यहीँ मुनिपट्टि रुख मुनि पैसा छ, एउटा मैल जस्तो मेल हुन्छ नि हो, त्यसको काँडामा ध्वजा बाँधेका छन्। त्यो पैसा चढाउने भए चढाएको छ, कसैले चोर्दैन, कुहिएर सक्यो, तर अह पैसा लिएर जाने। देउरालीको श्राप लाग्छ, पाप लाग्छ। हो, यही हो मर्यादा सिकिया थियो हामीले, अहिले मर्यादा हरायो। अह बुढाबुढी देख्ने बेलामा पटक्कै मतलब छैन। बाबु नानीप्रति भगवानको अंशको रूप देख्नु छैन। आफ्नै आमाले छोरोलाई जन्माएर प्लास्टिकमा राखेर कन्टेनरमा फालेका विभिन्न विभिन्न उदाहरणहरू हामीले देखेका छ, सुन्नु परेको छैन। हो, त्यो के त भन्दा संस्कार हरायो, धर्म संस्कार हरायो। त्यसै गरेर बस्नुभएको थियो, आनन्दताको साथमा बस्नुभएको को त भन्दा व्यासजी बस्नुभएको थियो। त्यतिकैमा व्यासजीलाई के गर्नुभयो त भन्दा आश्चर्य लाग्यो, यताउता यसो विचार गर्दै गर्दै हुनुहुन्थ्यो व्यासजीले। त्यतिकैमा चिन्तन गर्न लाउनुभयो, के होला यो, कसो होला भनेर यसो अङ्गभङ्ग बढेको, साह्रै ठुलो अङ्गभङ्ग भएको बाबु बच्चा, चराको बच्चा देखेर यस्तो राम्रो छ, यस्तो सुन्दर छ, आहा कति राम्रो भएको। बेला बेलामा त्यो मलेवा जोडी, तिनी दुईवटा सुन्दर जोडीहरू बसेका छन्, नाचेका छन्, खेलेका छन्। बेला पानीमा नुहाउँछन्, बेला एउटोले चारो खोज्न जान्छ, अर्कोले बच्चाहरूलाई ओथारो राख्छ। बरा कति राम्रो देखेको आहा भनेछ र माया लाग्छ। संसार त्याग्नुपर्छ, कोही पनि आफ्नो होइन है भनेर लागेको। ब्रह्माण्डमा कोही पनि आफ्नो छैन। आफ्नो त केवल के हो त भन्दा आफू मात्रै हो, आफू स्वयं ब्रह्म है। तपाईँले म भन्नुहुन्छ भन्नु न, म भन्ने बेलामा अक्षर र व्यञ्जन दुईवटा मिलेर बल्ल एउटा बनेको छ।
अक्षरमा व्यञ्जन नमिलिकन त्यो अक्षर पूर्ण हुन्न। जस्तै गरेर ममा म प्लस अ मिलेर म भनेको हुन्छ। म भनेको त्यो को हो त भन्दा तपाईँ स्वयं हो। त्यसमा अ मिसेको छ, अ भनेको ब्रह्म हो। तपाईमा ब्रह्म मिसिएको हुनाले तपाईँ पनि ब्रह्मविद ब्रह्मैव भवति भनेको हुनाले म पनि देवताको एउटा अंश, परमात्माको अंश तत्त्व, आत्म तत्त्व हुँ भन्ने भाव, भन्ने ज्ञान आफैभित्रबाट राख्नु, आफैभित्रबाट राख्नु, ब्रह्मज्ञानको भाव आफैभित्रबाट राख्नु। किनकि संसारमा जति जे देखे तापनि जति भाँडा फरक हुन्, धातुहरू फरक हुन्, सबै फरक भए तापनि के छ त भन्नुहुन्छ भन्दा आकाश त सबैमा गएर एउटै बस्ने हो नि। बुझ्नुभयो? आकाश एउटै बस्छ। जसै गरेर कसैले माटोको घैँटो बनाओस्, कसैले तामाको यस्तो कलश बनाओस्, कसैले गाग्री बनाओस्, कसैले केही बनाओस्, ठुला ठुला ड्रम बनाओस्, जे बनाए तापनि भाँडो बनाउँदै जाने बेलामा हावा आएर, वायु आएर, आकाश आएर आफै मिलेर बस्छ। यो शरीर पनि के छ त भन्दा पञ्चभौतिकले बनेको शरीर। क्षितिजल पावक गगन समीर पञ्चतत्व रचित अधम शरीर बनेको छ। पृथ्वी, वायु, जल, तेज र आकाश मिलेर बनेको यो पञ्चतत्वले रचित यो शरीर। पृथ्वी भनेको माटो, वायु भनेको हावा, जल भनेको पानी, तेज भनेको ताप, आकाश भनेको आत्मा तत्व हो है। भगवान भन्छन् कसैले, तेरा भगवान कहाँ देखिया छन्, कस्ता छन्, गुलियो छ कि नुनिलो छ कि, है चिसो छ कि तातो छ कि पोल छ कि, भगवानको मायाले के हुन्छ कसो हुन्छ भन् त भन्छन् मान्छे। मैले बताउँछु है भगवान शब्दको अर्थ। भगवान, भ भनेको भुवन, भुवन भनेको पृथ्वी, बुझ्नुभयो? ग भनेको गगन, गगन भनेको आकाश, व भनेको वायु, वायु वायु है, व भनेको वायु, वमा आ मिसेको छ, आ भनेको आदित्य सूर्य हो, न भनेको नारा हो, जल हो। भगवान भनेको पृथ्वी, वायु, जल, तेज र आकाश, यही पाँच तत्त्वलाई भगवान भनेको हो। यसरी बुझ्नु है भगवान, बुझ्यो? त्यस कारणले अनुभवात्मक देवता। ए बाबु मेरा देवता त आज गुरुले भन्नुभएको भन्नु, अब भोलिबाट कसैले सोध्यो भने अहिले त फेरि धर्म विरोधीहरू फेरि हुरुरु छ नि त है, यसले यस्तो के गर्छ उस्तो कसो गर्छ भनेर हैरान छ। हो भनिदिनुहोस्, भगवान भनेको अनुभवात्मक देवता पञ्चतत्व। पृथ्वी भनेको माटो, हाम्रो शरीर मरिसके पछाडि के हुने हो त भन्दा माटो हुने हो। कसैले खाल्टो खनेर गाडेछ भने पनि अन्तिममा कुहिएर त्यो हुने माटो नै हो है, माटो नै हुने हो। कसैले जलायो अरे ल, हाम्रो त जलाउने विधि छ मान्छे मरिसकेपछि भने ल र जलायो भने पनि खरानी हुन्छ, अन्तिममा हुने माटै हो। हो। यदि कसै कसैको फेरि हुन्छ मान्छे मरिसकेपछि टुक्रा टुक्रा पारेर चरालाई चढाउने, माथि गिद्धलाई कसलाई खुवाउने पनि गर्छन् कतै है, खै कता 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 सुन्ने गरेको छ, खै मैले थाहा पाएको देखेको चाहिँ छैन, कतै सुने। त्यसो गरे पनि चराले मासु खायो, उसले बिस्टायो, त्यो बिस्टा मल हुन्छ, अन्तिममा हुने भनेको माटै हो। यो शरीर भनेको के रहेछ त भन्दा माटो रहेछ है। वायु भनेको माटो बिना हामी बाँच्न सक्यौँ त सकेनौँ, त्यही माटोबाट बनेको शरीर यो शरीर। त्यसै गरेर अर्को भयो वायु, वायु भनेको हावा हो। सास नफेरेर को बाँच्न सक्यो खै, एक मिनटमा मान्छे सकेछ भन्छन् नि है, अघिपट्टि आँखा यसो गराउँछन्, नाक नेर लग्यो, मुख नेर लग्यो, सासै फेरेको छैन, लौ त्यहीँ सक्यो मऱ्यो, एक मिनट पनि सकिन्न। त्यस कारणले यो देवता अनुभवात्मक देवता भन्दैछु। एउटा अनुभवात्मक देवता माटो, अर्को अनुभवात्मक देवता हावा है, अर्को भनेको जल, जल भनेको तरल तत्त्व हो, शरीरमा भएको रगत। त्यसै गरेर रगत र चिसो जति जति जे जे छ तरल तत्त्व, त्यो सबै जल तत्त्व हो। तेज भनेको ताप तत्त्व हो। ताप तत्त्व कसरी भयो त भनेको खण्डमा ताप, शरीर तातो भएन सेलायो चिसो भने ए सकेछ मरेछ भन्छन् नि, हो त्यही हो है ताप तत्त्व। आकाश अर्थात् जल तेज। अर्को छ आकाश तत्त्व। आकाश भनेको को हो त भन्दा आत्मा तत्त्व हो। आत्मा भनेको को हो त भन्दा परमात्माको अंश तत्त्व आत्मा तत्त्व हो। जसै गरेर चुम्बक, ठुलो चुम्बकबाट रगडिँदा सानो सानो कणहरू छुट्टियो भने त्यो जहाँ पो होस्, अति सानो किन नहोस्, त्यसले एनएस सिस्टम हुन्छ हो। चुम्बकलाई आकर्षण गर्नको लागि शक्ति र सामर्थ्यले के गरे खोजिराखेको हुन्छ। त्यसै गरेर अलि नजिक अलि नजिक यदि ठुलो चुम्बक नजिक गयो भने त्यो बालुवामा पनि जोडिन्छ नि बेला बेला। फलामका कण जस्ता बालुवामा के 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 आउँछन् चुम्बक लगाएर डुलाउनु भयो भने, है देख्नु भएको छ कहिले? त्यसै गरेर यो शरीर पनि परमात्मासँग अलिकति अलिकति सन्धिपत्र हुँदै जाँदा गयो भने ठप्प त्यहीँ गएर जोडिन्छ। त्यही नै यो संसारको परम तत्त्व ज्ञान हो। त्यो भनेको पुर्याउने सम्मको माध्यम के हो त भन्दा सनातन धर्म हो। सनातन धर्म र सभ्यता। हरि हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे ज्ञान हामीले पाएको सनातन धर्म। हरे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे ज्ञान हामीले पाएको सनातन धर्म। कश्यपले प्रहलादको प्राण लिन खोजे, कश्यपले प्रहलादको प्राण लिन खोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे।